ल साथीहरू, आज चाहिँ हाम्रो चाहिँ यहाँ दिल्लीमा आएको चाहिँ 2 दिन भइसक्यो। अनि आज चाहिँ हाम्रो चाहिँ फ्लाइट छ, 4 बजीतिरको फ्लाइट छ। अनि हामी चाहिँ सबै जाने चाहिँ रोमानिया नै हो है। यहाँ साथी पनि यहाँ, अनि यिनी दाइ चाहिँ यिनी र यिनी चाहिँ अलग काममा, अनि यहाँ दाइ र म चाहिँ एउटै काममा हो है, इलेक्ट्रिसियनमा हामी अनि दुईजना चाहिँ बाइक राइडर डेलिभरी। अनि आज चाहिँ हामी चाहिँ अब हिजो चाहिँ आएर चाहिँ धेरै केही गर्नु परेन, सामान राख्यो, त्यसपछि चाहिँ हल्का फुल्का के के सामान मिलाउन थियो, अनि यिनी वेटहरू मिलाउन थियो, मिसिन ल्याएर वेट सेट चाहिँ जोक जाक पारेर हिजै रेडी पारेको थियौँ। अनि 25 किलो चाहिँदो रहेछ लगेजको चाहिँ 25 किलो हुँदो रहेछ, अनि ह्यान्डब्यागमा चाहिँ 7 किलो दिँदो रहेछ। अनि यो सब चिज चाहिँ हामी फ्युचर मेन पावरबाट लगाएर आएको। अनि यो चाहिँ सबै व्यवस्थापन चाहिँ सब फ्युचर मेन पावरले नै गर्दै थियो, सब गाडी साडी बुकिङ सुकिङ सबै गर्दै थियो। अनि होटेल सोटेलको सबै व्यवस्था उस सब फ्युचर मेन पावरले नै मिलाइदियो। अब यहाँबाट चाहिँ हामीलाई गाडीमा पनि उहीँ एयरपोर्टसम्म पनि यहीँ होटेलवाला दाइले बोलाइदिनुहुन्छ। त्यसपछि चाहिँ यहाँबाट सिधै एयरपोर्टमा गइन्छ। अब यहाँ चाहिँ धेरै काम छैन। अब हामी चाहिँ बाहिरतिर गएर हल्का सामान केही किन्न छ साथीहरूलाई अनि मलाई, अनि त्यो सामान किन्छौँ। अनि त्यसपछि चाहिँ आउँछौँ र अब गाडी जे पठाउँछ अनि हामीलाई चाहिँ लगेर उहाँ एयरपोर्टसम्म लगेर छोडिदिन्छ। त्यसपछि चाहिँ हामी 2-3 घन्टा त्यहीँ अब यता के के गर्नुपर्छ त्यहाँ डकुमेन्टहरू मिलाउन पर्ने हुन्छ। त्यसपछि चाहिँ हामी एरोप्लेन चढेर सिधै हामी जान्छौँ पहिला सुरु कतार। कतारपछि चाहिँ हामी त्यहाँ चाहिँ हामीलाई वेटिङमा राख्छ 1-2 घन्टापछि चाहिँ बल्ल हामी रोमानियाको लागि चाहिँ फेरि त्यहाँबाट एरोप्लेन चढेर फेरि हामी रोमानिया जान्छौँ। हाम्रो यो होटेलको नाम चाहिँ लोटस, हामी बसेको चाहिँ यो 300 होइन, यो 350, यो पनि 300।
350 या 300।
उस फास्ट चार्जर सपोर्ट गर्छ, फास्ट चार्जर सपोर्ट गर्दा होइन, अझै 100 रुपियाँ मिलाइदिन पर्ने हो अरे।
वो बेटा 100 रुपये फालतू लूंगा बढ़ा के कोई फायदा नहीं, मैं वो काम करता नहीं।
यो चाहिँ दाइले, हाम्रो दाइले किन्नुभयो, यो चाहिँ 1100 भारू बराबर होइन। यो चाहिँ मैले चाहिँ ह्यान्डब्याग ल्याउनु लगाएको। त्यो मेरो झोला चाहिँ पछाडि भिर्ने झोला चाहिँ लास्टै सानो भयो, त्यही भएर चाहिँ यहाँ अब यो ब्याग चाहिँ किन्न पऱ्यो कि। अब हाम्रो मेन काम रहेको भन्ने चाहिँ अब त्यहाँ तल काउन्टरमा जान्छौँ, अनि त्यहाँ चाहिँ एउटा दाइले हाम्रो पासपोर्टहरू अनि हाम्रो त्यो डकुमेन्टहरू के के हो दिनपर्ने त्यो चाहिँ सबै यहीँ छ। अब यहाँ हामीले माग्छौँ अनि यहाँबाट चाहिँ दिनुहुन्छ। अनि त्यसपछि चाहिँ खानासाना खाएर सिधै एयरपोर्टमा जान्छौँ। ल राजेन्द्र तामाङ दोस्को नि भेट्छ है, भयो खुसी भइरहन्। ओहो
Thank you so much.
हो त, ल यही हो, यही हो। भिसा लगाएपछि चाहिँ यस्तो हुन्छ है पासपोर्टमा है, यसरी स्ट्याम्प लगाइदिएको हुँदो रहेछ। हामीलाई चाहिँ ल्याउनको लागि चाहिँ गाडी चाहिँ आइसक्यो है, यही हो। अब यसैमा जाने हामी, हाल्दै हुनुहुन्छ माथि। ल है आऊ, उहाँ फेरि खानै छ सुर्ती, पुरै नेपालीको सानो के सुर्ती भोला होइन। हामी चाहिँ टक्क झोला सोला झिक्दै हामी यहाँ ब्याग स्याग सब। ल अनि यही हो है एयरपोर्ट चाहिँ यही हो है। म नि फर्स्ट पटक आएको होइन, मलाई त्यति धेरै जानकारी छैन, मैले पनि फर्स्ट पटकै देखेको। अब सबै सँगसँगै हेर्दै जाऊँ कता के के छ। हल्का त उहाँले सिकाएर पठाएको छ हामीलाई, 6 र 7मा जान भनेको छ, त्यहाँ 7 लेखेको छ, त्यहाँ 6 लेखेको छ, भनेपछि त्यहाँ 7 भएपछि उता चाहिँ 6 होला। अब त्यहाँ जान्छौँ हामी। हामी चाहिँ लाइन उतातिर लागेको थियौँ, फेरि त्यहाँ दाइले चाहिँ गार्ड दाइले चाहिँ फेरि यतातिर पठाइदिनु भयो। यहाँ चाहिँ वाइफाईको पासपोर्ट पाउनको लागि चाहिँ यहाँ इन्फर्मेसन भनेर चाहिँ माथि लेखेको हुँदो रहेछ। अनि यहाँ आएर चाहिँ आफ्नो पासपोर्ट स्क्यान गरेपछि चाहिँ बल्ल मिल्दो रहेछ यहाँ वाइफाईको पासपोर्ट चाहिँ। नेटको लागि चाहिँ अब यो मैले यो आफ्नो मेरो फोटोकपी थियो, यसले हुन्छ कि भनेको, यसले चाहिँ भएन। अब त्यहाँ म गएर चाहिँ आफ्नो ओरिजिनल पासपोर्ट ल्याएर आउँछु र अनि बल्ल चाहिँ मैले ओरिजिनल पासपोर्ट ल्याएँ। अब यहाँ चाहिँ यसरी यस्तो गरेर सर्लक्क यहाँ चाहिँ यसरी सट्ठा हाल्दैछ चाहिँ आउँछु। यहाँ चाहिँ भेरिफाई भइसकेपछि चाहिँ यहाँबाट चाहिँ पर्ची आउँदो रहेछ कि मैले फेरि खोजे खोजे गरेँ, अनि यहाँ दाइले बताइदिनु भयो र बल्ल। अब यहाँ चाहिँ पासपोर्ट छ, अनि यो चाहिँ हान्ने अनि हुन्छ। त्यहाँ हामी लाइनबाट सर्लक्क त्यहाँ आउने बित्तिकै त्यहाँ चाहिँ हामीले आफ्नो डकुमेन्टहरू दिँदा चाहिँ हाम्रो टिकट चाहिँ तिनीहरूको कम्प्युटरमा चाहिँ देखाएन भनेर चाहिँ हामीलाई त साइडमा लगाइदिएछन्। अनि अब तिनी हामीले चाहिँ हाम्रो उसहरूलाई फोन हान्यौँ, मेन पावरहरू दिए, अनि तिनीले चाहिँ अझै यहाँ चाहिँ हानी त रहेको मैले हाने के सोध्न भन्दाखेरि फोन हान्नु कम्प्युटरमा टिकट देखाएन, एकचोटि फोन हान्नु एजेन्टलाई, अनि नयाँ टिकट छ भने नयाँ टिकट पठाइदिन भन्नु भनेर चाहिँ हामीलाई फोन गरेर भनेछन्।
यिनीहरूको यो इन्डिगो भन्ने सिस्टम रहेछ।
बन्द परेको नि जेन्जी आन्दोलन हान्ने के भन्यो उसलाई?
यो सिस्टममा चाहिँ हाने भने अहिले एकैछिनपछि फोन हान्छु भन्दै। इन्डिगोको सिस्टममा हाम्रो चाहिँ
मलाई नै
हाम्रो र यसो के रहेछ
यो टिकट देखेन है, टिकट देखेन। अब तिनले भन्दैछन् कि हामीले फोन हानेको, अहिले फोन हान्दैन त के भन्छन् है।
अब मेरो फोन आइसक्यो। हजुर
ए ल एयरलाइन्स गयो भने अर्को एयरलाइन्समा नि आउनु सकेको हुन्छ यिनीहरू।
अहिले दाइलाई फोन हान्दा चाहिँ टाइमिङ चेन्ज भयो, त्यही भएर अरे एकैछिन रोक्नु भन्दैछन्।
होइन, ऊ बिदाई सिदाई भएर आइसकेर यहाँ आएर त्यो हेर्दाखेरि त्यो छँदै छैन त, हाम्रो बेइज्जत भएन र त्यो।
हामीले एपमा के बेइज्जत गराएको
पुरै दाइ तपाईँले त पुरै बेइज्जत गर्ने काम मात्र गर्नुहुन्छ क्या, के हो कुरो नि यहाँ?
अन्त होला नि मान्छेलाई त खेलाएको छैन।
मैले गर्दा होइन भनिरहेको छु तपाईँहरूलाई, मैले एयरलाइन्सलाई दिने हो टिकट भन्दैछु म। एयरलाइन्सले खबर नभएर त्यस्तो भएको क्या। तपाईँलाई मैले धोका दिने मेरो मनसाय हो तपाईँलाई भनेर। तपाईँको हाम्रो मान्छे यहाँदेखि मेन पावरबाट गएको, त्यहाँ उयो सबै कुराहरू मेन पावरबाट
अब त्यहाँ के
सबै ख्याल गर्नु पर्ने, टिकट
गएको मान्छेको म त्यस्तो बेलासम्म।
यहाँ सुन्नु, त्यस्ता त्यस्ता त्यति टिकट क्यान्सल चाहिँ यहाँ सुन्नु त, पहिला टिकट सिकट क्यान्सल भएको तपाईँले त्यो हेर्न त सक्नुहुन्थ्यो नि। तिमीले एक्कासी त दिन्न, सेकेन्डको सेकेन्डमै त पठाउन्न।
मैले हेर्ने हो, तपाईँको टिकट क्यान्सल भयो भन्दा मैले हेर्न मिल्छ त? मेरो एयरलाइन्स हो यहाँ यसमा एयरलाइन्सले खबर गर्ने भनिरहेको छु म।
त्यो त हेर्नु पर्ने हो नि त नि, विचार गर्नुपर्ने हो।
त्यो सब काम त तपाईँरो नि।
सोल्भ गर्नेको लागिरहेको छ, तपाईँले एकछिन बस्नु।
तपाईँले एकचोटि टिकट काटिदिएपछि तपाईँको जिम्मेवारी खतम भयो भन्न खोज्नुभएको त्यही हो। अब त्यो टिकट काटिदिए त कमसेकम भन्छ नि टिकट क्यान्सल भयो भनेर त भनिदिन्छ नि।
दिल्लीमा पो रहेछ त।
अब त्यसलाई टिकट हाम्रो आएको र काटिदिन सक्छ त्यसको होइन, सब काटिदिन साटिदिन सब मिल्ने। अनि अरू चाहिँ सब डिटेल हाम्रोमा आउँछ, टिकट काटिदिनेसँग जाला गरे टिकट त।
यो एयरलाइन्स त गइरहेछ, एयरलाइन्सले टिकट काटेको हो भने एयरलाइन्स पनि जाँदैन थियो क्या। एयरलाइन्स गइरहेछ हाम्रो, भोलि पनि छ।
यहाँ अरू गइराखेको छ नि त, अरूको किन क्यान्सल हुन्न?
अब एयरलाइन्स चाहिँ नगपार बरु त्यो अन्य काउन्टरमा नि भन्दै थियो एयरलाइन्स गएन र फ्लाइट गएन भने चाहिँ क्यान्सल हुन्छ, नत्र क्यान्सल हुने चान्स हुन्न भन्दै थियो। आफ्नै तर्फबाट क्यान्सल हुनसक्छ भन्दै थियो कि त्यसले नि काउन्टरमा।
ल पानी ठन्डा पानी खाएर।
ल जाऊँ। हाम्रो चाहिँ बिहानको जुन 4 बजेको टिकट थियो, अहिलेको 4 बजेको टिकट त्यो चाहिँ क्यान्सल भइसक्यो 8 तारिकको। अब हाम्रो भोलि 9 तारिकको बिहानको 3 बजेको टिकट फेरि काटिदियो, अर्कै हो सर्यो टिकट। त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ अब फेरि यहाँबाट यत्रो सामान ल्याएको, अब सब रेडी परेको, अब फेरि फर्केर उहीँ रुममा गएर अब राति 12 बजे फेरि आउनु पऱ्यो क्या यहाँ। यो चाहिँ बहुत झेउलो भयो। अब कुराकानी त गऱ्यौँ, अब केही हुनै सकेन, अब के गर्नु त। अब फेरि हामी फर्केर जानु बाहेक अरू केही विकल्पै भएन। अब त्यही भएर चाहिँ अब हामी झट्टै यहाँबाट चाहिँ अब त्यहाँ ट्याक्सी ल्याएर पहिला जहाँ बसेको थियौँ त्यही रुममा जान्छौँ। त्यसपछि चाहिँ अब 12 बजेतिर ट्याक्क हामी चाहिँ 12 बजेतिर आउँछौँ। अब लास्टमा फाइनली फेरि घुम फिरेर फेरि यहीँ आयो कि फेरि सामान लोड गरेर पुरै पुगेर उहीँ एयरपोर्टसम्म पुगेर फर्केर आयो। किन नि तपाईँहरू हुन्न होला, चेक गर्नु आउनु एकचोटि, फेरि हाम्रो अस्ति होला। ल अब चाहिँ हामी चाहिँ फाइनली अब राति अहिले कति बज्यो दोस्त?
अहिलेको 9:30 भयो ट्याक्कै।
9:30 भयो। अब 9:30 बजेतिर अब फेरि चाहिँ हाम्रो रातिको 3 बजेको टिकट छ, फ्लाइट 3 बजेको फ्लाइट छ। अब बिहानको त फ्लाइट 4 बजेको क्यान्सल भयो अनि सर्यो। अब के भयो त्यो चाहिँ हामीलाई भित्री कुरो चाहिँ थाहा भएन, तर हामीले चाहिँ हाम्रो टिकट सर्यो भन्दैछ। टिकट सरेर चाहिँ अब हाम्रो 3 बजे रातिको पऱ्यो भन्दैछ। एउटा कुरो चाहिँ फाइदा भयो हामीलाई, जुन उहाँ कतार चाहिँ हामीलाई 12 घन्टा रोक्न पर्थ्यो भने चाहिँ अब 4 घन्टा रोके हुन्छ। त्यो चाहिँ जति टाइम लाग्थ्यो त्यो चाहिँ यतै रोक्न पर्ने भयो। ए रोक्यो, रोक्नु पर्ने रोकियो भने
मेरो मफलर
अब हामी चाहिँ सिधै अब तल गाडी आएछ, गाडीबाट सिधै फेरि एयरपोर्टमा। अब बिहानभरि 3 घन्टा बसेर आएको, अब फेरि पनि जान्छौँ र बस्छौँ। अब चाहिँ बाइचान्स केही नहोस्। अब चाहिँ हामी चाहिँ माथिल्लो फ्लोरबाट चाहिँ बोर्डिङ पास पाइयो। बोर्डिङ पास पाइसकेपछि चाहिँ अब चाहिँ हामी चाहिँ अब सिधा तल जाँदैछौँ। अब हाम्रो टिकट चाहिँ यहाँ चट्ट आधी पिस चाहिँ आफूले राख्यो, बोर्डिङ पास अब यो लगेर चाहिँ अब हामी चढ्न। दाइ फेरि पुरै अघि अघि गयो पुरै सामानमा। दाइ पनि फर्स्ट पटक हुने फेरि यहाँ दाइ चाहिँ एकचोटि गइसकेको मान्छे नि, त्यही भएर अहिले चिलमा आउनुहुन्छ, उहाँ फेरि खुब एक्साइटेड हुनुहुन्छ। अब कता कता भन्छ त्यतै त्यतै जाँदै जाँदै अनि बहुत ऊ त्यही हो क्या। ओहो देखिए म त एरोप्लेन त यही हो क्या हो। ओहो खतरा है यहाँ त, किन नसकेको कति धेरै एरोप्लेन छ पुरै यहीँदेखि मैसा मैसा हो, बहुत धेरै पो रहेछ हौ। अब यहाँ चाहिँ फेरि यो बोर्डिङ पास चेक हुन्छ। ल यहाँ नि चेक भयो टक्क त्यहाँ चाहिँ। अब यस्तो भित्र पो छिर्न पर्दो रहेछ। ल हामी चाहिँ डाइरेक्ट सिधै अब एरोप्लेनभित्र पो छिर्न लागेछौँ।
ओ रहेछ चाहिँ नमस्ते गर्दो रहेछ नि, मजा है, खुसी लाग्यो है। ओहो यसरी हो हामीलाई उडाउनु। लाइफमा फर्स्टपटक देखियो अनि चढ्न पनि एकैचोटि चढ्यो, देख्न पनि चढ्न पनि एकैचोटि भयो। आकाशमा उठ्दा जोइन गर्दो रहेछ कि यहाँ हामीलाई हाल्नको लागि। यो के हो पुरै, यो त यो बिजनेस क्लास रहेछ है, यो चाहिँ पुरै बिजनेस क्लास। अनि यो चाहिँ इकोनोमिक्स क्लासै हो, यो इकोनोमिक्स यहीँ होला हाम्रो। यो चाहिँ हाम्रो यताको है, यहाँ चाहिँ हाम्रो थर्ड यो 33 छ, 33 ए छ, अनि जोन चाहिँ 2 है यहीँ छ। यो चाहिँ एयरलाइन भयो यहाँ। अनि सिट चाहिँ मेरो ट्याक्क बिच्चाको पऱ्यो है, बिच्चाको सिट चाहिँ मेरो। अनि यहाँ चाहिँ के के दिँदो रहेछ हौ, यहाँ के के हुने नि।
म नि यहीँ हो क्या,
ए तिमी तपाईँ पनि यहीँ ल, हाम्रो दाइ पनि सँगै पर्नु हो।
43B।
ल तपाईँ त ल यतै बसिदिनु त के भालो हो त नि, अनि यतै बस्नु, यहाँ बस्नुहुन्छ?
हो म त्यहीँ
ल तपाईँ यहाँ बस्नु, म यता बस्छु। यहाँ हल्का फुल्का अब बल्ल बल्ल एडजस्ट त भयो करे, एडजस्ट त भयो। तर यहाँ चाहिँ अब यो के हो, यो कसरी खोल्छ? यता खोल्न त मिल्दो, यहाँनिर सामान डकुमेन्ट राख्नको लागि के हो, बटन फुचेर हो के हो, कसरी खुल्छ हो यो? ए यस्तरी हो, ल यहाँ मिल्दो रहेछ
डकुमेन्ट राख्न हिँडेको टक्क चिया सिया खानु न टक्क
डकुमेन्ट। अरे यहाँ त चिया खाने पो रहेछ, डकुमेन्ट पनि राख्न मिल्यो नि त। यहाँ छ त के हो यो डकुमेन्ट होइन र? हो राख्न मिल्यो। चिठी छ यहाँ, के छ हो यो चाहिँ चट्ट कानामा लगाउने। अब यो छ पलक, अनि यहाँ घुसाउनलाई अब दुईवटा पाल छ, यहाँ घुसाइदिने बास। ए यसले रहेछ यो माथिको बत्ती अन अफ गर्ने। यो चाहिँ यसको bathroom.
That welcome on World Flyer members. As we prepare to depart for Doha, please ensure that world-class sporting events like UEFA Champions League, and Formula One.
ए है यो चाहिँ अब एरोप्लेनभित्रको माओले प्राय बाथरुमको चाहिँ यस्तो हुन्छ है।
To access live sports, simply connect to the Orange Box Wi-Fi, navigate to the in-flight entertainment system, and scan the QR code under the flight section to start streaming.
ए यहाँ चाहिँ उस रहेछ, यहाँ चाहिँ touch system रहेछ क्या हो। ए अँ त ल तातो पानी आउँदो रहेछ। यो यताको दबाई तातो, यताको चाहिँ चिसो पानी।
There are individual reading lights at your seat from where the cabin lights are dimmed, and we ask aviation regulations require customers to comply with that we can do to make your flight more comfortable. Thank you.
Button दबाइदिएको अरे, थाहा त छैन, ल खोल्ने आइदियो
This is the captain, cabin crew, arm the doors for departure and cross check.
ल। अब चाहिँ एरोप्लेन उड्न लाग्यो है। कति फास्ट उड्यो, टेकअप भयो। ओ भाइ अहिले चाहिँ हामी आकाशमा पुग्न लागिसक्यौँ। जमिन छोड्यो, जमिन छोड्यो है, जमिन छोड्यो। गाडी त पुरै किम्लो जस्तो देखिरह, किम्लो। बाटो हेर्नु त बाटो खतरा देखेछ, पुरै सिधा स्ट्रेट छ क्या, स्ट्रेट। अहिले चाहिँ 5 बजिसक्यो। अब हामीलाई चाहिँ अब यहाँ सोध्न आउनु थियो, अनि चिकन ससेज भनेपछि चाहिँ यो दिनुभएको छ टक्क। यो चाहिँ दही हो क्या हो। यो चाहिँ अब के के हो यसमा, धेरै चिज छ के, कटर, भुइँ कटर नेपालीमा। अनि यो चाहिँ खरबुजा सरबुजा होला, अनि के के मिलाएर चाहिँ यो बनाएर दिएको छ। अनि ड्रिङ्क पनि देखायो एउटा, यो सफ्ट, यो स्प्राइट। अब एरोप्लेन चाहिँ टेकअप गर्न लाग्यो है, ल्यान्डिङ गर्न लाग्यो, टेकअप के ल्यान्डिङ गर्न लाग्छ। अनि यहाँ स्क्रिनमा चाहिँ सबै देखाउँछ कि कहाँबाट आएको भनेर। हामी हिँडेको कहाँदेखि भन्दा यहाँदेखिबाट हो, न्यू दिल्ली भनेर लेखेको छ यहाँ। यहाँ न्यू दिल्लीबाट यो जुन यो कलेजी कलरको छ नि,
यहाँ रातो हेर
यो घेरोदेखिबाट सर्ट, यो चाहिँ हामी हिँडेको यहाँबाट हुँदै हुँदै आएको। अब हाम्रो चाहिँ दोहा भन्ने छ यहाँ। अब हामी यहाँ ल्यान्डिङ गर्ने चाहिँ कतार, यो अहिले यहाँ छ। अब सर र यहाँ चाहिँ ल्यान्डिङ गराउँछ, त्यसपछि हामी टक्क झर्छौँ। चाहिँ कतार, अब हामी यहीँ ल्यान्डिङ गर्न लाग्दै हामी ल्यान्ड। कति उज्यालो देखेछ त्यो, यस्तो अँध्यारोमा नि पुरै यो देशै उज्यालो भइरह क्या, झकझक्ती बोलिरह। ल अब फाइनली ल्यान्डिङ गरौँ टक्क है, झरिसक्यो है यो। ए पुरै लाइट साइट बोल्यो, पुरै उज्यालो।
ए घुमाइदियो यार।
सट्ट यहाँ यस्तो यहाँ देखाउँछ यस्तरी। अब कसरी फिल्म हेरेर बस्छन् उहाँ ऊ।
अब कसैले फेरि यस्तरी ए हेर्न मजा आउँछ, त्यही भएर यस्ता हेर्ने बस्ने। बिजनेसवाला चाहिँ यस्तो हुन्छ हेर्नु, यो टक्क यस्तो स्पेसलवाला सबै स्पेसल छ हुन्छ। ए बिजनेस। अहिले चाहिँ हामी कतारमा, यहाँ कतारमा रोकेछौँ। अनि यो चाहिँ कतारको एयरपोर्ट। अब 2-3 घन्टा वेटिङमा बस्ने, त्यसपछि फेरि उहाँ काउन्टर खुल्छ, अनि त्यसपछि त्यहाँ लाइन लाएर फेरि रोमानियाको लागि तयारी। हाम्रो चाहिँ ट्रान्सफर हो नि त, त्यही भएर उहाँ ट्रान्सफर लेखेको। अनि त्यो एरो पछाउँदै पछाउँदै अनि धेरै गाह्रो हुन्न, हल्का फुल्का यताउति नजर दूर हुनुपर्छ, अनि केही न केही सङ्केत मिल्छ कता जाने भन्ने। त्यति धेरै नआएको भए पनि हामी पनि फर्स्ट पटक हो, तिनी सिम्बलहरू फलो गर्दै हिँड्दै गर्ने हो। हामीलाई चाहिँ अब C2मा पठाइदिएर है। ए यो चाहिँ भित्री, यो तल्लो तल्लो है। अघि सुरुमा चाहिँ हामी माथिल्लो तल्लामा थियौँ। यहाँबाट जानलाई पनि जाने एयरप्लेन चाहिँ अब यस्तरी हो। अब यो भित्र गाडी ल्यात्तै ल्याएर अब यहाँबाट सट्ट चढेर भित्र जाने हो। अब चाहिँ हामी हाम्रो सिटमा आयो, अनि सिट चाहिँ सेमै त्यही हो, उस्तै छ, केही धेरै त्यति फरक छैन। खेती कति राम्रो गरिरह न
खेत दामी रहेछ यहाँ। होइन, बाटो पनि राम्रो रहेछ।
बाट। अब ल ल्यान्डिङ भयो।
भयो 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 भयो।
एरोप्लेनहरू सानो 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 सानो, यो त प्राइभेट जेट जस्ता क्या आफ्ना। यो रोमानियाको फर्स्ट भ्यू सबैभन्दा जाडो खाएर लास्टै जाडो फल, लास्टै जाडो। ए यो रोमानिया। अब हामी चाहिँ यहाँ दाई यहाँ उहाँबाट म्याडम आउनुभयो, अनि त्यो जुन हाम्रो बोस हो उहाँको बुढी आएर चाहिँ अहिले उसको बुढा चाहिँ श्रीलङ्का गहन। अनि हामीलाई चाहिँ यहाँ अब यहाँ दाईसँग मिलाइदिएर अब हामीलाई चाहिँ यहाँबाट हामीलाई उहाँ रुमसम्म लगेर छोडिदिन्छन्। अनि त्यो बजारमा गएर चाहिँ सामान एक हप्ताको लागि, अनि अलि दिनपछि चाहिँ कार्ड बनाइदिन्छु भन्दैछन्। अनि पासपोर्ट चाहिँ हामीले त्यही दिइसक्यो, पासपोर्ट चाहिँ, अनि पासपोर्ट चाहिँ भोलि काममा जाँदाखेरि दिन्छु भनेछन्। अनि यस्तो छ है सुरुको नजारा। अनि दाइ पनि मसँगै हुन्छ, दुईजना चाहिँ छुटे मसँगबाट है। तिनी चाहिँ आफ्नो अलग कम्पनी भएको कारणले चाहिँ तिनीलाई ल्याउन चाहिँ अब 2 घन्टा पछि, एक घन्टा पछि आउँछ उस चाहिँ, त्यही भएर त्यहीलाई चाहिँ त्यही रुकाइदियो। अनि अहिले चाहिँ दाइ र म दाइ यहाँ हुनु चाहिँ। अहिले चाहिँ म यहाँ आइपुगेँ है। यो हामी बस्ने रुम चाहिँ यही नै हो, यो कोठो यही हो, अब यो घर यही हो। अब अनि सामान चाहिँ गाडी साडी ल्याएर अनि हाम्रो सामान चाहिँ हामीले भित्र लगेर राखिसक्यौँ। अब अनि यहाँ आएर सिम पनि हामीलाई दिए, अनि सिम एक्टिभेट पनि गरिदिइसकेँ। अनि यहाँ रुम बताइदिएर गएछन्। अनि अब हामीलाई चाहिँ रासनहरू चाहिँ टनक्कै किनेर ल्याएको छौँ। यहाँ 6000को यति सामान 6000को। ल यो अहिले अब ट्याक्क अब हामी चाहिँ एकछिन यहाँ फ्रेस हुन्छ नि, त्यसपछि चाहिँ अरू म टक्क फ्रेस भएर अरू चाहिँ पछि देखाउँछु।